वातावरण प्रहरी। र हामीले नीतिमा यसपालिको वातावरण प्रहरी मात्रै होइन, हामीले वातावरणको भोलिन्टियर, इन्भाइरोमेन्ट भोलिन्टियरको कन्सेप्ट पनि हामीसँग छ। त्यसकारण सुरुवात हामीले यसपालि गरेका छौँ वातावरणलाई सिरियसली लिएर, र यो अभियान हामी निरन्तर नै सञ्चालन गर्छौँ, किनभने वायु, स्वच्छ हावा कति महत्त्वपूर्ण छ भन्ने कुरा यहाँहरू हामीहरू सबैलाई थाहा छ।
उसको लागि धेरै राम्रो कि भर्खरै फोन पनि भयो कि।
तर यो विषय चाहिँ बोल्ने विषय मात्रै भइरहेको छ। यो बोल्ने भन्दा पनि साँच्चै नै स्वच्छ हावा बनाउनको लागि हामीले गर्नुपर्ने, प्रत्येक एउटा नागरिकले गर्नुपर्ने कर्तव्य के के हो, प्रत्येक घरले गर्नुपर्ने कर्तव्य के के हो र के के विषयहरूलाई हामीले नियन्त्रण गर्न सक्यौँ भने साँच्चै नै हाम्रो उपत्यका, हाम्रो ललितपुर र हामीले स्वच्छ हावा पाउन सक्छौँ भन्ने कुरा पनि अब प्रत्येक टोलमा, प्रत्येक घरमै अभियान पनि सञ्चालन गर्नुपर्छ।
तपाईँ त्यहाँबाट तपाईँले टिकट मनलागे पनि फोन यही लोकेसनले तपाईँलाई मेरो अफिसमा चिने पनि छैन भने सबैले चिन्छ। इयरफोन छ कि सजिलो हुन्छ।
र यसको सुरुवात आजको यो नगर प्रहरीको 3 दिने ओरिएन्टेसनबाट पनि हाम्रो सुरुवात हुन्छ, किनभने यो सुरुवात मात्रै हो, उहाँहरू माध्यम मात्रै हो नगर प्रहरी, र उहाँहरूको मार्फत अब हामी सिङ्गो महानगरपालिकामा नै स्वच्छ हावा बनाउनको लागि, स्वच्छ इन्भाइरोमेन्ट बनाउनको लागि के के कार्यक्रमहरू लाने भन्ने कुरा पनि अब हामी बिस्तारै रूपमा कार्यक्रमगत रूपमा अगाडि बढ्नेछौँ। त्यसकारण यो 3 दिन कार्यक्रमको हामीले सामान्य कार्यक्रमको रूपमा मात्रै लिनु हुँदैन। अरू कार्यक्रम हामीले नगरपालिकाले गर्ने कार्यक्रम या सुरक्षाको कार्यक्रम या अन्य कार्यक्रम भन्दा पनि यो भनेको सम्पूर्ण मानवकै स्वास्थ्यसँग जोडिएको विषय हो। हामीले कोभिडमा महसुस गऱ्यौँ सबैले, अक्सिजन नपुगेपछि के हुन्छ भनेर। कोभिड हुनेले अक्सिजनको भ्यालु त्यो बेला हामीले बुझेका थियौँ र अहिले पनि हामीले अक्सिजन लिइरहेका छौँ, तर स्वच्छ हावा चाहिँ हामीले लिन पाएको अवस्था छैन। अहिले पनि यो वातावरणविदहरूले चाहिँ काठमाडौँ भ्यालीको हावा चाहिँ अहिले पनि श्वास फेर्न चाहिँ लायकको छैन, अत्यन्तै प्रदूषण छ भनेर त्यो मापन गरिरहेको अवस्था छ। र यो विषयमा हामीले एजेन्डा मात्रै बनाएर बोल्ने मात्रै काम होइन, नगर प्रहरीको, महानगरपालिकाको मात्रै र वातावरणविदहरूको मात्रै काम पनि होइन, यो प्रत्येक नागरिकको कर्तव्य हो। त्यसकारण हामीले नगर प्रहरीलाई यो 3 दिन ओरिएन्टेसन दिइसकेपछि अब हामी इन्भाइरोमेन्ट भोलिन्टियरहरू पनि तयार गर्दै जानेछौँ र प्रत्येक नागरिक जोसँग मोबाइल छ, मोबाइल नहुने त कोही पनि हुनुहुन्न, र युथहरूलाई हामीले इन्भाइरोमेन्ट सेक्टरमा ओरिएन्टेसन गर्ने, इन्भाइरोमेन्ट बारेमा बुझाउने र बिरुवादेखि लिएर सफा सुग्घर गर्नेदेखि लिएर स्वच्छ हावा बनाउनको लागि हामीले प्रत्येक पाइलामा के के गर्नुपर्छ भन्ने कुरा पनि ओरिएन्टेसन गर्दै एउटा मुभमेन्टको रूपमा चलाउँदै ललितपुर महानगरपालिकाबाट अबको यो चाहिँ ग्लोबल वार्मिङको जुन च्यालेन्ज छ, जुन हाम्रो अहिले प्रदूषण छ, हावाको स्वच्छ हावा नपाउने भ्यालीमा, त्योलाई चाहिँ च्यालेन्जलाई हामीले स्वीकार गरेर त्यसको अभियान, त्यसलाई नियन्त्रण गर्ने कार्यक्रम चाहिँ अब ललितपुर महानगरपालिकाबाट सुरु हुने छ भन्ने कुरा पनि यहाँहरूको माझमा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। त्यसकारण यो कुनै व्यक्तिको र कुनै संस्थाको मात्रै अभियान होइन, यो सबै मानव जगतको अभियान हो र उपत्यकाले यो अभियान सबै पालिकाले सुरुवात गर्नुपर्छ र यसको सुरुवात ललितपुर महानगरपालिकाबाट हुन गइरहेको छ। र यसको लागि यूएसएडले जुन चाहिँ प्राविधिक र सम्पूर्ण सहयोग गरेर यो 3 दिनको ओरिएन्टेसन राख्नु भएको छ, यसले पनि हामीलाई हाम्रो अभियान अब व्यवहारिक रूपमा सञ्चालन गर्नको लागि पनि मद्दत पुग्नेछ भन्ने आशा अपेक्षा पनि व्यक्त गर्न चाहन्छौँ। त्यसकारण यो कसैको व्यक्तिगत जिम्मेवारी, संस्थागत जिम्मेवारी भन्नुभन्दा पनि यो मानव जातिकै एउटा महत्त्वपूर्ण दायित्व र कर्तव्यभित्र पर्छ। स्वच्छ हावाको लागि हामीले एकदम भ्यालुएबल कुराहरूको भ्यालु चाहिँ हामी बुझ्छौँ, हामीले पैसा तिर्नुपर्ने चिजहरूको भ्यालु चाहिँ बुझ्छौँ, तर यो हावाकै कारणले विभिन्न किसिमको प्रत्यक्ष अप्रत्यक्ष हाम्रो स्वास्थ्यमा, मानव जीवनमा आइरहेको असरको विषयमा हामीले बुझिरहेका छैनौँ। त्यसकारण एउटा बिरुवा जोगाउनु, एउटा बिरुवा रोप्नु, अलिकति फोहोर प्लास्टिक जुन जथाभावी नफ्याल्नु, नजलाउनु पनि हामीले हाम्रो भूमिका र दायित्व निर्वाह गरेको हुनेछ। त्यसकारण प्रत्येक चाहिँ नागरिकलाई नै हामीले यो स्वच्छ हावा सम्बन्धी र इन्भाइरोमेन्ट सम्बन्धी ओरिएन्टेसन दिँदै यो अभियानलाई निरन्तर सञ्चालन गर्दै जानेछौँ र ललितपुर महानगरपालिकाको यो अभियानले अब देशव्यापी रूपमा नै स्वच्छ हावा कसरी चाहिँ हामीले प्रवाह गर्ने भन्ने कुरा पनि प्रवाह हुन्छ भन्ने पनि हामीले आशा अपेक्षा राखेका छौँ। र अर्को कुरा चाहिँ एउटा हाम्रो पूर्वाधार विकासको पनि मोडालिटी अलिकति चेन्ज गर्नुपर्ने कि जस्तो पनि महसुस हुन्छ। गाउँमा होस् या सहरमा होस्, हामी जतिखेर मन लाग्यो जहाँ मन लाग्यो खन्ने जुन प्रक्रिया छ त्यसले पनि धुलो धुवाँ एकदमै यो धुलोको कारणले पनि वातावरण चाहिँ धेरै प्रदूषण हुने गरेको छ। त्यसकारण सबै सरोकारवाला निकायहरूसँग पनि हामीले अबको हाम्रो पूर्वाधार विकासलाई पनि थोरै मोडालिटी चेन्ज गरेर जान सकेनौँ भने यो उपत्यका बस्न लायकको छैन भनेर बाहिरबाट त हामीलाई घोषणा नै गरेको छ, तर हाम्रो इम्युनिटी बलियो छ, त्यसकारण हामी अहिलेसम्म पनि स्वच्छ भएर बसिराख्न सकेका छौँ। तर यो च्यालेन्ज लामो समयसम्म रह्यो भने हामी सबैलाई यो हानिकारक नै हुनेछ। त्यसकारण यो अभियान ललितपुर महानगरपालिकाको सुरुवात हो। यो नगर प्रहरीको तर्फबाट हामीले जुन यो अहिले ओरिएन्टेसन गर्दैछौँ, यो ओरिएन्टेसन पश्चात अरू प्रहरी भन्दा पनि वातावरणीय प्रहरीकोले चाहिँ अब फुर्सद चाहिँ पाउनुहुने छैन। उहाँहरू एकदमै एउटा निरन्तर यात्रा, निरन्तर मुभमेन्टमा चाहिँ उहाँहरू खट्नुपर्ने हुन्छ। त्यसकारण सम्पूर्ण जो जो सेलेक्टेड भएर यो 3 दिने ट्रेनिङमा यहाँहरू आउनुभएको छ, एउटा एउटा सानो सानो कुराहरू पनि यहाँले राम्रोसँग बुझेर आउनु होला, किनभने तपाईँहरूले फेरि अरू हाम्रो भोलिन्टियरहरूलाई हाम्रो वडा वडामा, हाम्रो टोल टोलमा पनि तपाईँले सिकाउनु पनि पर्छ र तपाईँले यो विषयमा जानकारी, अवेरनेस पनि गराउनु पर्ने हुन्छ। त्यसकारण राम्रोसँग सिक्नुहोला, बुझ्नुहोला, 3 दिन राम्रोसँग बस्नुहोला भन्ने कुराको शुभकामना पनि यहाँहरू सबै ट्रेनरहरूलाई पनि दिँदै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र आउँदै गरेको नयाँ वर्ष 2081 सालको पनि यहाँहरू सबैमा शुभकामना र यो स्वच्छ हावा, स्वच्छ वातावरणको अभियान पनि यो नयाँ वर्षसँगै सुरुवात हुनेछ भन्ने कुरा पनि सबैको माझमा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।
यो स्थानीय सरकारले यो वायु प्रदूषणलाई हामी नियन्त्रण त गर्न सक्दैनौँ, तर यसलाई मिटिगेट गर्न सक्छौँ, यसलाई कमी गर्न सक्छौँ। तसर्थ हामी चाहिँ यसमा लाग्नुपर्छ भन्ने उहाँको जुन भनाइरह्यो, त्यो भनाइलाई आत्मसात गर्नको निमित्त ललितपुर महानगरपालिकाले आफ्नो गच्छे अनुसार, आफ्नो बुद्धि र बर्कत अनुसार हामीले चाहिँ विभिन्न किसिमको कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। हुन त अहिले पूर्व वक्ता साथीहरूले भनिसक्नुभयो, हामीले गरेका काम कुराहरूमा चाहिँ जस्तै हामीले वृक्षारोपण, अब हुन त मेरो यो दोस्रो कार्यकाल हो र पहिलो कार्यकालको सुरुमा हामीले महानगरभित्र धेरै वृक्ष रुखहरू रोप्यौँ, तर रोप्नु मात्र ठुलो कुरा होइन, रोपिसकेपछि त्यसलाई बचाउनु ठुलो कुरा हो। तसर्थ त्यो रोपेको रुखलाई बचाउनको निमित्त त्यसका पूर्वाधारहरूमा चाहिँ हामीले राम्रोसँग व्यवस्थापन गऱ्यौँ। गोडमेट गर्नको निमित्त त्यसको हाम्रो कर्मचारीको व्यवस्थापन र त्यसपछि त्यसमा चाहिँ अब बिरुवाहरूमा पानी हाल्न आदि इत्यादि गर्नको निमित्त हामीले वाटर ट्याङ्करहरू खरिद गऱ्यौँ र यसको चाहिँ एकदम रेखभाल चाहिँ हामीले अति राम्रोसँग गऱ्यौँ। र त्यसमाथि पनि एउटा मैले चाहिँ भन्ने गरेको छु, हाम्रो प्रयास नभएको होइन, भएको थियो, तर यो जुन कोभिड-19 पेन्डेमिक आयो, सबै मान्छेहरू घर घरमा थुनेर बस्यो, गाडी पनि चलेन। त्यो अवस्था चाहिँ रुख बिरुवा हुर्कनुको निमित्त चाहिँ धेरै राम्रो रहेछ, एकदमै एउटा बुन पेरेर जस्तै साह्रै राम्रो रहेछ त्यो बेला। तसर्थ त्यो अवधिमा चाहिँ हामीले रोपेको रुखहरू एकदमै हलक्कै बढ्यो। त्यो चाहिँ वास्तवै भन्ने हो भनेदेखि कोभिडको अर्को पाटो भनेको चाहिँ रुख बिरुवा राम्रो हुनुको निमित्त चाहिँ त्यो सहायक सिद्ध चाहिँ हुन गयो। तसर्थ यो एउटा पक्षमा चाहिँ हामीले केही ज्ञान आर्जन गऱ्यौँ, सिक्यौँ। तर अहिले यतिले मात्र पनि पुग्दो रहेनछ, हामीले अझ थप यसको व्यवस्थापन सुधार गर्नको निमित्त हामी लागि पऱ्यौँ। र यही सन्दर्भमा हामीले चाहिँ के के अन्य के कुरा गर्दाखेरि सहजीकरण हुन्छ भन्ने सन्दर्भलाई लिएर महानगरपालिकाको नगरसभाबाट हामीले चाहिँ 3-4वटा कुराको पनि हामीले निर्णय गऱ्यौँ। उदाहरणको निमित्त हामीले अब उपरान्त विद्युत गाडी बाहेक, ई भेहिकल बाहेक अन्य भेहिकलहरू नकिन्ने, अन्य गाडीहरू नकिन्ने। अब यसमा चाहिँ अहिले हामीलाई एउटा समस्या चाहिँ के परेको छ भने फोहोर बोक्ने ठुला ठुला ट्रकहरू त्यो चाहिँ अहिले ई भेहिकलमा चाहिँ अहिले नेपालमा उपलब्ध छैन। तसर्थ त्यो क्षेत्रमा चाहिँ हामी बाध्यतावश हामीले चाहिँ फसिल फ्युल्स भेहिकल किन्न हामी बाध्य छौँ। कथम कदाचित अब यी भेहिकलहरू त्यस क्षेत्रमा पनि आइपुग्यो भने हामी त्यहाँ पनि चाहिँ यो फसिल फ्युल भेहिकल चाहिँ हामी किन्दैनौँ, नम्बर 1। अनि दोस्रो कुरामा चाहिँ हामीले के गर्यौँ भने हामीले नगर प्रहरीको निमित्त पनि हामीले ई बाइक्सहरू किन्यौँ, स्कुटरहरू जुन कि इलेक्ट्रिकहरू छ, बस त्यो पनि हामीले लागू गरिसक्यौँ। अनि अर्को कुरा हामीले आम नगरवासीलाई पनि एकदम उहाँलाई इन्करेज गर्नको निमित्त तपाईँहरूले इलेक्ट्रिक भेहिकल किनेर त्यसको चाहिँ ओनरसिप अर्थात् ब्लू बुकको चाहिँ फोटोकपी राखेर हाम्रो नगरपालिकामा तपाईँहरू कर तिर्न आउनुभयो भने तिर्नुपर्ने करमा चाहिँ हामीले 5% डिस्काउन्ट दिन्छौँ भनेर त्यो पनि लागू गरिसक्यौँ। यसले पनि राम्रो किसिमको मेसेज चाहिँ सम्प्रेषण भएको छ। यी लगायत यस्तो कुराहरूमा चाहिँ हामीले कार्यहरू गर्दै आइरहेका छौँ। सम्भवतः यही कारण पनि होला, अस्ति म वर्ल्ड ब्याङ्कको एउटा निम्तोमा ट्रान्सफर्मेसन ट्रान्सपोर्टेसन भन्ने चाहिँ वर्ल्ड ब्याङ्कको हेडक्वार्टर वासिङटन डिसीमा भएको कार्यक्रममा मेयरहरूमध्येबाट म सहभागी हुने मौका पाएँ। त्यहाँ चाहिँ जति मान्छेहरूसँग हाम्रो भेटघाट भयो, जति मान्छेले नेपाल ललितपुरलाई चिनेको छ, उनीहरूले चाहिँ मलाई धेरैले स्याबासी दियो। Lalitpur is the finest city, cleanest city in Nepal भनेर चाहिँ धेरैले तारिफ गरे। त्यो भनेको म जस्तो मेयरको निमित्त त्यो अन्तर्राष्ट्रिय मतलब एरिनामा, प्लेटफर्ममा त्यति भन्नु र भनाउनु चाहिँ ठुलो कुरा हो। तसर्थ त्यसमा चाहिँ मलाई इन्करेजमेन्ट प्राप्त भएको छ कि अझ राम्रो गर्नुपर्छ भन्ने चाहिँ मैले आभास व्यक्त गरेको छु, पाएको छु। अब यही सन्दर्भमा महानगरपालिकाबाट हुन त अस्ति हामीले नगरसभाबाटै हो कि वडा हामीले कार्यपालिकाबाट हो, हामीले ओपन फायर गर्न पाइँदैन, नगरसभाबाटै हो। हामीले ओपन फायर गर्नु मतलब जहाँ पाए त्यहाँ आगो बाल्न पाइँदैन भन्ने पनि हामीले निर्णय गरेर त्यसको पनि हामीले सम्प्रेषण गरिसक्यौँ। अब यो भन्दै गर्दा हामीले आजको दिनदेखि हामीले ललितपुर महानगरपालिकाबाट वातावरणीय प्रहरीको जुन कन्सेप्ट हामीले ल्यायौँ, तसर्थ अब यो 3 दिने जुन तालिम पश्चात हामीले चाहिँ यो सन्दर्भमा चाहिँ महानगरपालिकाबाट भए गरेको जति पनि निर्णयहरू छन् ती निर्णयहरूलाई चाहिँ अक्षरशः पालना गराउनको निमित्त हाम्रो नगर प्रहरीहरू सहायक सिद्ध हुने नै छन्। अब यति मात्र होइन, हाम्रो भूषण तुलाधर सर लगायत यसको विज्ञहरूले उहाँहरूले चाहिँ जसरी ट्रेनिङ दिनुहुन्छ त्यो ट्रेनिङलाई चाहिँ कथम कदाचित नगरपालिकाको तर्फबाट एउटा ऐन बनाएर अथवा नगरसभाबाट पारित गरेर लागू गर्नुपर्ने छ भनेदेखि त्यो पनि हामी आउँदो नगरसभामा गर्छौँ भन्ने कुरा पनि मैले यहाँहरू समक्ष चाहिँ निवेदन गरेँ। र हामीले अब आज इन्सपेक्टरको कमान्डमा 15 जना नगर प्रहरीहरूलाई चाहिँ वातावरणीय प्रहरी भनेर डिजिग्नेट गरिसकेपछिको अवस्थामा उहाँहरूलाई चाहिने इक्विपमेन्ट के सामान चाहिन्छ, गाडी चाहिएला, इक्विपमेन्टहरू चाहिएला। अहिलेको सन्दर्भमा चाहिँ विदेशतिर बहुत राम्रा राम्रा यस्ता इक्विपमेन्टहरू आइसकेका छन्। ती इक्विपमेन्टहरूबाट पनि सुसज्जित गर्नको निमित्त हामी आउँदो नगरसभाबाट बजेटको विनियोजन गरेर रातो पुस्तिकामा यसको चाहिँ व्यवस्थापन गरेर हामी अगाडि बढ्छौँ भन्ने कुरा पनि मैले यहाँहरू समक्ष निवेदन गरेँ। यसको निमित्त मैले भूषण तुलाधर सरसँग विशेष अनुरोध गर्न चाहेँ कि यसको निमित्त what are those equipment, what are those tools जसले गर्दाखेरि हाम्रो नगर प्रहरी, वातावरणीय नगर प्रहरीको चाहिँ कार्यशैली राम्रो होस्, उहाँहरूले गर्ने काममा चाहिँ धेरै नै इम्प्रुभमेन्ट होस्, जसले गर्दाखेरि उहाँहरूलाई हामीले चाहिँ डिजिग्नेट गरिसकेपछिको अवस्थामा हाम्रो वातावरणमा चाहिँ देखिने गरी कापलत हुने गरिकन कामहरू होस्। त्यसको निमित्त चाहिँ म आशा गर्छु कि यो 3 दिने कार्यशाला गोष्ठीको समापन अथवा त्यहाँको एउटा रेकमेन्डेसन आउँदाखेरि यी कुराहरूलाई पनि त्यहाँ सम्बोधन गरेर आएको खण्डमा चाहिँ हामीले आउँदो नगरसभामा यसको व्यवस्थापन गरेर हाम्रो यो वातावरणीय प्रहरीलाई चुस्त र दुरुस्त पार्नको निमित्त हामी अगाडि बढ्छौँ भन्ने कुरा पनि मैले यहाँहरूलाई निवेदन गरेँ। अनि अर्को कुरा चाहिँ हामीले ललितपुर महानगर क्षेत्रमा हामी कहाँ दुईवटा ब्रुमर छ, हुन त तिनवटा छ, एउटा सानो छ तर क्वाइट इफिसियन्ट, तिनटै ब्रुमरहरू एकदमै राम्रोसँग चलिरहेको छ। तर अहिले यहाँ चाहिँ हाम्रो एक किसिमको एउटा कन्ट्रोलिङ मेकानिजम भन्दा पनि बाहिरको कारणले चाहिँ हामीले अलिकति मतलब हाम्रो क्रिटिसिजम भइरहेको छ। त्यो भनेको चाहिँ अब दक्षिणी भेगमा त्यहाँ चाहिँ यो जुन यो उसको यो जुन खानीहरू छ त्यो खानीको प्रडक्ट त्यो चाहिँ यतातिर हाम्रै महानगरपालिका भएर चाहिँ मतलब जुन त्यसको धुवानी हुन्छ त्यसले गर्दाखेरि पनि हाम्रो नगरपालिकामा चाहिँ यो अलिकति जस्तै नखुतिर यसको चाहिँ मतलब अलि धुवाँ र धुलोले चाहिँ आक्रान्त भइरहेको छ। र म अमेरिकामै हुँदाखेरि पनि यहाँ चाहिँ 3-4वटा मकहाँ मेल आएको छ कि उहाँहरूले चाहिँ हामी सुत्न सकेनौँ, हामी चाहिँ सुत्नको निमित्त स्लिपिङ ट्याब्लेट खाएर सुत्नुपर्ने अवस्था आयो। ल ल मेयर साहब, let's do something भन्ने कुरा पनि उहाँहरूको भनाइरह्यो। तर त्यतातिर पनि हामी चाहिँ अब के गर्दा राम्रो हुन्छ, एकातिर हामीले चाहिँ त्यो जुन खानी छ त्यो बन्द गर्ने भन्दाखेरि हाम्रो महानगरमा छैन, त्यो चाहिँ गोदावरी नगरपालिका र त्योभन्दा पनि बेहुनमा छ, नम्बर एक। अनि दोस्रो कुरा त्यहाँको प्रडक्ट चाहिँ यहाँको कन्स्ट्रक्सनको निमित्त फेरि नभई नहुने पनि छ। त्यसले गर्दाखेरि यो कुराको समायोजन कसरी गर्ने भन्ने सन्दर्भमा हामी लागि पर्छौँ भन्ने कुरा पनि मैले यहाँहरू समक्ष निवेदन गरेँ। अब अर्को कुरा अघि भूषणजीले भन्नुभयो कि म चाहिँ काठमाडौँ भ्याली मेयर्स फोरमको पनि अध्यक्ष छु। ललितपुरमा मात्र वातावरण सुधार भएर it doesn't mean anything, यसले खासै केही सुधार हुँदैन। हेर्दाखेरि सफा हुनु उपलब्धिमूलक होला, तर वायु प्रदूषणको सन्दर्भमा चाहिँ जबसम्म यो काठमाडौँ भ्यालीभित्रको दुईटा महानगरपालिका र 16वटा नगरपालिकाहरूले संयुक्त रूपले कुनै कार्य गरेको हुँदैन तबसम्म चाहिँ यसको नतिजा भनेको वास्तवमा हामीले देख्ने गरी हुँदैन। तसर्थ यो कुरालाई पनि मध्यनजर राखेर भूषणजीले चाहिँ एउटा बैठक, एउटा चाहिँ यस्तै कार्यशाला गोष्ठी गरेको थियो। त्यसमा चाहिँ ललितपुर महानगरपालिका समावेश हुँदै गर्दा त्यहाँ चाहिँ मैले प्रतिबद्धता जाहेर गरेँ कि अब यस्तो किसिमको बैठक हामी चाहिँ काठमाडौँ भ्याली मेयर्स फोरममा पनि गर्ने भनेर 8-10 दिनकै दौरानमा हामीले त्यो बैठक त्यहाँ पनि सबै मेयर साहब उपमेयर साहबहरूलाई राखेर हामीले चाहिँ त्यो कार्यक्रम गऱ्यौँ। र त्यसको नतिजा भनेको चाहिँ अहिले तत्तत नगरपालिकाहरूले पनि वायु प्रदूषणलाई न्यूनीकरण गर्नको निमित्त सक्दो किसिमको बजेटको व्यवस्थापन उहाँहरूले पनि गर्दै आइराख्नु भएको छ। तसर्थ अबको what next भन्ने सन्दर्भमा ललितपुर महानगरपालिकाले अहिले जे जति कार्य हामी गर्न गइरहेका छौँ यसको रेप्लिकेसन बाँकी 17वटा नगरपालिकाहरूले पनि गर्नुपर्छ। त्यति भयो भने मलाई जहाँसम्म लाग्छ काठमाडौँ भ्यालीको जुन यो वायु प्रदूषण छ यसमा चाहिँ केही सुधार आउँछ भन्ने चाहिँ हाम्रो ठम्याइरह्यो। अब हुन त अहिलेको सन्दर्भमा यो जुन ग्लोबल वार्मिङ छ, ग्लोबल क्लाइमेट चेन्ज छ, यो कुराले चाहिँ वास्तवै भन्ने हो भनेदेखि विश्वलाई नै आक्रान्त पारिएको छ। उदाहरणको निमित्त हाम्रै उदाहरण लियौँ, मेलम्ची प्रोजेक्ट त्यति अगाडिदेखि त्यसको स्टडी गरेर अन्ततोगत्वा कार्यान्वयन गऱ्यौँ, तर 2078 साल असारको 1 गते जुन एकदमै ठुलो पानी परेर मेलम्ची प्रोजेक्टलाई चाहिँ मतलब डिस्टर्ब गर्यो। त्यो भनेको चाहिँ कुनै पनि प्रोजेक्टको फर्मुलेसन गर्दाखेरि त्यो ठाउँको 50 वर्षसम्मको चाहिँ मेट्रोलोजिकल रेकर्ड अर्थात् कति पानी पर्छ भन्ने हिसाब किताबको चाहिँ सबै लेखाजोखा गरेर यहाँ चाहिँ यतिसम्म पानी पर्छ भन्ने हिसाब किताब राखेर त्यसको डिजाइनको व्यवस्थापन गरेको हुन्छ। तर 2078 साल असारको 1 गते परेको पानी चाहिँ त्यो 50 वर्षको रेकर्डभन्दा पनि बढी आयो, बढी पानी पर्यो। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ जुन किसिमको चाहिँ मतलब बिगार गर्यो त्यो भनेको चाहिँ वास्तवमा एउटा मुलुककै निमित्त ठुलो। यी कुराहरूलाई चाहिँ मध्यनजर राखेर हामी स्थानीय पालिकाहरूले पनि यसमा चाहिँ अब प्लानहरू बनाउँदाखेरि हामीले त्यही रफ्तारमा यो कुराहरूलाई पनि सम्बोधन गर्दै हामी अगाडि बढ्नुपर्ने कुरामा चाहिँ दुई मत नहोला। र यसको निमित्त पनि मैले चाहिँ हाम्रो भूषणजी लगायत यहाँका विज्ञहरूसँग चाहिँ विशेष अनुरोध गर्न चाहेँ कि महानगरपालिका हामी जनप्रतिनिधि हौँ, हामी जनप्रतिनिधिलाई यस्तो कुरामा चाहिँ धेरै थाहा हुँदैन। तसर्थ यहाँहरूको तर्फबाट यो वायु प्रदूषणलाई रोक्नको निमित्त, यसलाई न्यूनीकरण गर्नको निमित्त स्थानीय पालिकाहरूले यो यो विषयमा चाहिँ काम गर्नुपर्छ भन्ने किसिमको हुन त अस्ति हामीले 10 बुँदे जुन एउटा घोषणापत्र जारी गऱ्यौँ, त्यस्तै किसिमको अन्य थप कुराहरू छन् भने त्यसलाई पनि आधार मानेर हामीले चाहिँ बजेटको तर्जुमा गर्ने, कार्यक्रमहरूको चाहिँ व्यवस्थापन गर्ने पक्षमा चाहिँ हामी लाग्नुपर्छ भन्ने कुरा व्यक्त गरेँ। र अब निकट भविष्यमै यो ललितपुर महानगरपालिकाले जुन हामीले चाहिँ मतलब यो वातावरणीय प्रहरीको जुन कन्सेप्ट ल्यायौँ, यो कन्सेप्टको चाहिँ हामीले काठमाडौँ भ्याली मेयर्स फोरममा पनि हामी लान्छौँ र त्यहाँ लगेर पनि त्यहाँ चाहिँ 18वटा पालिकाले पनि यसलाई चाहिँ कार्यान्वयन गर्न गएको खण्डमा मलाई जहाँसम्म लाग्छ देखिने गरिकन भ्यालीभित्र वायु प्रदूषणमा चाहिँ न्यूनीकरण भएको भन्ने कुरा चाहिँ हामी देख्न पाउँछौँ। तर अहिलेको सन्दर्भमा कुरा गर्ने हो भनेदेखि चाहिँ अस्ति मैले कुनै एउटा न्युज पढेको थिएँ, अब 10 वर्षपछि नेपालको हिमालयहरूमा हिउँ हुन्न अरे, 10 वर्षपछि।
भनेपछि अब त्यसपछि त धेरै गाह्रो पर्छ नि त हामीलाई। तसर्थ अहिलेदेखि नै स्थानीय पालिका, प्रदेश र सङ्घ यो सबै मिलेर यतातर्फ चाहिँ हामीले काम गर्नुपर्छ र इन्टरनेसनल कम्युनिटीले पनि यो कुरामा चाहिँ सहयोग गर्न उहाँहरू निकै लालायत हुनुहुन्छ, सहयोग गर्नुहुन्छ भन्ने कुरा पनि मैले यहाँहरू समक्ष निवेदन गरेँ। र अब अन्तमा यूएसएड लगायत हाम्रो यो कार्यक्रमलाई चाहिँ सफलीभूत पार्नको निमित्त जुन सहयोग उहाँले गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहेँ। र अहिले चाहिँ हामीले ललितपुर महानगरपालिकाभित्रमा मैले हुन त हाम्रो सीताराम आशितजी उहाँ निकै स्मार्ट हुनुहुन्छ, उहाँले चाहिँ यो नगरपालिका प्रहरीको सन्दर्भमा मुलुकमै एक किसिमको चाहिँ एकदमै क्याटालिस्ट प्रोजेक्टको रूपमा चाहिँ उहाँले काम गर्दै आइराख्नु भएको छ। त्यसको चाहिँ धेरैले प्रशंसा गर्नुहुन्छ र यही सन्दर्भमा चाहिँ मैले उहाँलाई अस्ति पनि एकचोटि भने कि हाम्रो यहाँ जति पनि हरियालीहरू छन्, जति पनि रुख बिरुवाहरू छन्, जति पनि यो चाहिँ मतलब ग्राउन्ड घाँसहरू छन् होइन, मतलब लनहरू छ, यसमा चाहिँ मान्छेहरू प्रवेश नगराउने। त्यो रुखमा चाहिँ मतलब कतिले चाहिँ त्यो ग्राउन्डमा गएर चाहिँ बदाम छोकेर बदाम खाइदिन्छ, धुलो त्यहीँ फ्याँकिदिन्छ। त्यस्तै सुन्तला खाइदिन्छ, त्यहीँ चाहिँ मतलब सुन्तलाको बोक्राहरू सबै फ्याँकिदिन्छ। This is not the right way of maintaining the environment. तसरी यतातिर पनि मैले चाहिँ हाम्रो सीतारामजीलाई भनेको छु कि प्रत्येक दिन चक्रपथको दायाँ बायाँ गाडीले चाहिँ एक चक्कर लाउने, त्यहाँ रहेको प्लास्टिक जन्य फोहोरहरू टपक्क टिपेर फ्याँक्ने र कोही मान्छे त्यहाँ घाँसमा बसिरहेको छ भने चाहिँ बस्न नदिने र त्यसको निमित्त चाहिँ सूचना पनि जारी गरिदिने। त्यहाँ चाहिँ एउटा हामीले स्ट्यान्ड पोल राखेर त्यसमा चाहिँ सूचना जारी गरिदिने भन्ने कुरा पनि गरेको छु। र अहिले एउटा यहाँहरूलाई मैले भन्न पाउँदाखेरि मलाई अति खुसी लाग्छ कि हामीले ललितपुर महानगरपालिकाले चाहिँ हामीले चाहिँ प्रति जग्गा ऐलानी जग्गा कसैलाई पनि नदिने, त्यहाँ चाहिँ हामी पार्क बनाउने, हरियाली मेन्टेन गर्ने, सिनियर सिटिजनहरू घुम्न पाउने गर्ने, त्यस्तो किसिमको व्यवस्थापन गर्ने, स्कुलको भाइ बहिनीहरू चाहिँ त्यहाँ खेल्न पाओस्, बस यो कन्सेप्टमा चाहिँ हामीले काम गरिरहेको सन्दर्भमा अहिलेसम्ममा चाहिँ हामीले लगभग 40-42 वटा पार्कहरू निर्माण गरिसक्यौँ। ठुलो पार्क छ भनेदेखि राम्रै भयो, सानो पार्क छ भने हामीले पकेट साइजको पार्क भनेर पनि नामाकरण गरेर हामी अगाडि बढिरहेका छौँ। हालै मात्र हामीले 3टा ठुलो ठुलो पार्कको पनि हामीले टेन्डर गरिसक्यौँ र त्यो टेन्डर पनि प्राप्त भइसकेको छ र अब यसको चाहिँ कार्यान्वयन पनि हामी छिटै गर्न गइरहेका छौँ भन्ने कुरा पनि मैले यहाँलाई निवेदन गरेँ। अब त्यो मध्येमा पनि हाम्रो एउटा चाहिँ सप्तपाताल पोखरीको एउटा चाहिँ one of the biggest projects of Lalitpur metropolitan city हामीले कार्यान्वयन गर्न गइरहेका छौँ। त्यसमा चाहिँ हामीले लगभग 45 रोपनी जग्गा हामीले आर्मीबाट 30 रोपनी फिर्ता लियौँ र सप्तपाताल पोखरी त्यहाँ चाहिँ एउटा नजिकको एउटा स्कुलले चाहिँ 2034 सालमा त्यसको लाल पूर्जा लिएकोमा त्यहाँको स्थानीय व्यक्तिहरूले मुद्दा लडेर स्कुललाई हराएर लाल पूर्जा चाहिँ फेरि यो सप्तपातालकै नाउँमा आइसकेपछिको अवस्थामा त्यो दुईटै जग्गा जोड्दाखेरि लगभग 45 रोपनी जग्गा आयो र त्यो भित्रमा चाहिँ हामीले 3टा प्रोजेक्ट हामीले कार्यान्वयन गर्न गइसकेका छौँ। एउटा भनेको चाहिँ हामीले ट्रान्सप्यारेन्ट ग्रिन फेन्स त्यो लगाइसक्यौँ, त्यो चाहिँ 100% कम्प्लिट। अब दोस्रो भनेको चाहिँ हामीले अस्ति मार्चको 4 तारिकमा टेन्डर प्राप्त गऱ्यौँ, त्यो भनेको अब हामी चाहिँ त्यहाँ पोखरी खन्ने, त्यो काम चाहिँ अब मलाई जहाँसम्म लाग्छ, हुन त हाम्रो यहाँ चाहिँ इन्जिनियर साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ ठ्याक्कै डेट भन्नु सक्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ अर्को 2-3 हप्ताभित्रमा चाहिँ काम सुरु हुन्छ। दोस्रो कुरा। तेस्रो कुरा भनेको चाहिँ हामीले त्यहाँ पानीको व्यवस्थापन गर्नुपर्छ। रेन वाटर हार्भेस्टिङले मात्र पुग्दैन, तसर्थ हामीले यो चाहिँ त्यहाँबाट सप्तपाताल पोखरीबाट दक्षिणतर्फ 14.2 किलोमिटरको डिस्टेन्समा चाहिँ टिका भैरव राजकुलो छ। त्यो राजकुलो भनेको साह्रै ख्यातिप्राप्त राजकुलो, तर चक्रपथ पहिला बन्दाखेरि 2829 सालमा त्यो राजकुलो मासियो। तसर्थ अहिले हामीले त्यो राजकुलोलाई पुनः पनि स्थापित गरेर 14.2 किलोमिटरबाट हामीले चाहिँ यो सप्तपाताल पोखरीमा चाहिँ ल्याएर पानी छोड्नको निमित्त हाम्रो अहिले काम भइरहेको छ। यसमा चाहिँ सडक विभागले हामी ठाउँ ठाउँमा सडक खन्नुपर्ने, 8 मिटरभन्दा बढी मिटरको सडक चाहिँ सडक विभागको पर्ने भएको हुनाले हामीले उहाँहरूसँग चाहिँ अनुमति लिनुपर्ने र हाम्रो तर्फबाट गर्नुपर्ने डिपिआर सबै डन सबै भइसकेको छ। तर अहिले हामीले चाहिँ टेन्डर गर्नको निमित्त सडक विभागसँग हामीले चाहिँ अनुमति लिनुपर्ने भएको हुनाले मलाई जहाँसम्म लाग्छ, मैले अस्ति अमेरिकामा पनि एउटा इन्टरभ्यूमा चाहिँ भने सडक विभाग चाहिँ हामीसँग त्यति खुसी छैन, तर खुसी नभएर पनि हामीले गर्नुपर्ने काममा चाहिँ सहयोग गर्नुपर्छ, होइन भनेदेखि चाहिँ हामी मान्दैन भन्ने किसिमको कुरा पनि गरेको छु। र अहिले अब 1-2 दिनभित्रमा पनि सडक विभागले हामीलाई यो सडक खन्नको निमित्त यदि अनुमति दिएन भने हामी गएर चाहिँ फाइट गर्नुपर्ने अवस्था छ। हामी चाहिँ अनुमति ल्याउँछौँ। ल्याइसकेपछि यही आर्थिक वर्षमा हामीले त्यसको पनि टेन्डर गरेर काम चाहिँ हामी शुभारम्भ गर्छौँ। यति काम गरिसकेपछि त्यो सप्तपाताल पोखरीको जुन यो 45 रोपनीको जग्गा छ, पोखरी छ, त्यसमा चाहिँ हामीले ग्रिन एन्ड ब्लूको चाहिँ फ्युजन प्रोजेक्ट बनाउने र त्यहाँ चाहिँ मतलब ग्रिन भन्दाखेरि हरियाली प्रशस्त रूपमा राख्ने, ब्लू भन्दाखेरि पानीको पनि राम्रो व्यवस्थापन गर्ने। यति गरिसकेपछि त्यहाँ चाहिँ पुतलीहरू नाच्न आउँछ, चराचुरुङ्गीहरू त्यहाँ चाहिँ बस्न आउँछ र रात्रिकालीन अवस्थामा चाहिँ जुनकिरी पनि त्यहाँ चाहिँ बस्न आउँछ भन्ने चाहिँ हाम्रो ठम्ब्याइ हो। यो पनि एक किसिमको हामीले चाहिँ यो सहरलाई वातावरणीय मैत्री बनाउनको निमित्त गर्नुपर्ने धेरै कामहरूमध्ये one of the largest projects in LMC भन्ने चाहिँ हाम्रो ठहर रह्यो। हुन त अब हामी कहाँ त्यस्तो ओपन स्पेसहरू छैन, त्यो नभएको कारणले यो प्रोजेक्ट चाहिँ हामीले एकदमै उच्चतम तवरले चाहिँ सदुपयोग गर्दै गरिकन हामी चाहिँ लागि परेका छौँ र यो काम चाहिँ जहाँसम्म लाग्छ छिटो नै सम्पादन हुन्छ। र यो ठाउँमा मैले पहिला प्रतिबद्धता जनाए जस्तै हामी चाहिँ यहाँ कमलको फुल फुलाउँछौँ भन्ने चाहिँ हाम्रो प्रतिबद्धता हो। अब अलिकति टाइम लाग्ला तर कमलको फुल चाहिँ फुल्छ है त। बस यति कुरा मैले यहाँहरू समक्ष निवेदन गरेँ। आजको यो जुन कार्यक्रम छ यो कार्यक्रम अति महत्त्वपूर्ण रहेको र यसमा चाहिँ मैले अघि नै निवेदन गरेँ, देखिने गरिकन यसको नतिजाहरू हामीले प्राप्त गर्नुपर्छ र यो भन्दै गर्दा हाम्रो तर्फबाट नगर प्रहरीहरूको तर्फबाट चाहिँ गर्नुपर्ने काम कुरो, यसमाथि पनि हाम्रो चाहिँ मतलब भूषण सरहरूको तर्फबाट चाहिँ जुन टेक्निकल सपोर्ट हामी पाउँछौँ बस त्यसलाई चाहिँ हामीले उच्च तौरले चाहिँ सदुपयोग गरेर हामी ललितपुर महानगरपालिका अरू प्रोजेक्ट अरू पालिकाहरूको निमित्त पनि एउटा उदाहरणीय।
यसरी चाहिँ वातावरण प्रहरीको कन्सेप्ट ल्याउँदाखेरि यो मेयर साहबले यो बजेट अनाउन्स गर्दाखेरि नै मैले सोसियल मिडियामा एउटा ट्विट राखेको थिएँ कि चाहिँ यो कन्सेप्ट गजब लाग्यो भनेर। किनभने मैले अब प्रहरीलाई विभिन्न दृष्टिकोणबाट हेरिन्छ होला। मैले देखेको प्रहरी भने के हो त भन्दाखेरि पोलिसी मेकर र पिपलको बिचको इन्टरसेक्सन भनेको प्रहरी हो। पोलिसीलाई इम्प्लिमेन्ट गर्ने र पिपललाई प्रोटेक्ट गर्ने जिम्मेवारी प्रहरीले गर्छ, चाहे नगर प्रहरी होस् अथवा चाहिँ अन्य ट्राफिक प्रहरी होस् अन्य। त्यसमा पनि नगर प्रहरी किन महत्त्वपूर्ण छ भन्दाखेरि नगरपालिका भनेको फेरि त्यस्तो इन्स्टिट्युसन हो जुन सबभन्दा जनताको क्लोजमा भएको इन्स्टिट्युसन नगरपालिका हो, वेयर पोलिसी मिट्स पिपल भन्छु म। हामीलाई केही पर्यो भने हामी सिंहदरबार जान सक्दैनौँ, छिर्न पनि दिँदैन कतिलाई। हामी जाने भनेको वडामा हो अथवा नगर प्रहरीमा, र नगर प्रहरीले त्यो जिम्मा लिएको छ। र नगर प्रहरी भनेको कस्तो हुनुपर्छ भनेपछि त्यहाँनिर उतै पुल्चोकको अफिसमा गयो भने हुन्छ होला। म पनि एकचोटि गएको थिएँ, सीताराम सरलाई भेटेको थिएँ, दङ्ग परेको थिएँ होइन। त्यहाँ उहाँहरूको वातावरणको यो वातावरण प्रहरी बनाउनुभन्दा अगाडि नै वातावरणीय कामहरू धेरै भएको छ, चाहे साइकलमा पेट्रोलिङ गर्ने होस्, चाहे इलेक्ट्रिक स्कुटरमा पेट्रोलिङ गर्ने होस्, चाहे त्यो हरियाली कायम गर्ने होस् अथवा धुलो धुवाँ कम गर्नको लागि एफर्टहरू नलागेको होइन, धेरै भइसकेको छ। अब त झन् इन्टेन्सिफाई हुन्छ भन्ने मलाई लागेको छ। तर यो इन्टरसेक्सन भनेको त्यस्तो पनि हो जहाँ केही खतराहरू पनि छन्। वातावरणको रक्षा गर्दाखेरि केही रिस्कहरू पनि छन्। हिजै मात्रै हामीले सुन्यौँ, वन डढेलोको निभाउन जाँदाखेरि केही सुरक्षाकर्मीहरूको दुखद मृत्यु भएको थियो। काठमाडौँको वायु प्रदूषणबाट सबभन्दा बढी पीडित को छ भन्दाखेरि त्यही सडकमा बस्ने प्रहरीहरू हुन्। आगो हुँदाखेरि निभाउन जाने अथवा सहयोग गर्न जाने प्रहरीहरू हुन्। उहाँहरू यसबाट पीडित हुन सक्छन् भनेर सबभन्दा पहिला उहाँहरूकै सुरक्षाको लागि यो तालिम महत्त्वपूर्ण छ। तर उहाँहरूले त अरूको सुरक्षाको पनि जिम्मा लिएको छ भनेपछि अरूको सुरक्षाको लागि पनि उहाँहरूले त्यो तालिम यस प्रकारले बुझ्नको लागि, वातावरण बारे बुझ्नको लागि महत्त्वपूर्ण भएकोले यो तालिमको डबल महत्त्वपूर्ण छ। हिजो र आज पनि भइरहेछ, म भर्खर त्यहीँबाट आएको थिएँ। मानव अधिकार आयोगको स्टाफहरू, त्यसमा मानव अधिकार रक्षकहरूको तालिम भइरहेछ यही विषयमा। भर्खर म त्यहीँबाट आएँ र त्यो तालिम हिजो क्लास लिएँ र हिजो नै त्यहाँबाट विज्ञप्ति पनि आएको छ यो एयर पोल्युसनको विषयमा। हिजो आज एयर पोल्युसन बढिरहेछ, सरकारलाई ध्यान आकर्षण गर्ने र यसमा तुरन्त काम गर्नुपर्छ भनेर। तर त्यस्तै खालको स्विफ्ट रिस्पोन्स ललितपुर महानगरपालिकाले पनि गरेको छ। लास्ट टाइम हामीले यसै ठुलो कार्यक्रम ललितपुर महानगरपालिकाको प्रमुखज्यू र लगायत सबै बोर्डका सदस्य, सिनियर स्टाफहरूसँग गरेका थियौँ। भदौ 26 गते मलाई याद छ, स्क्वायर होटलमा। विथिन 1 विक मेयर साहबले के भन्यो भने यो चाहिँ ललितपुर मात्र होइन, काठमाडौँको 18वटै मेयर साहबहरूलाई यो प्रेजेन्टेसन सुनाउनुपर्छ भनेर मेयर्स फोरम, नेक्स्ट मेयर्स फोरममा मिटिङ राख्यो, प्रेजेन्टेसन भयो र त्यसपछिको मेयर्स फोरम मिटिङमा 10 बुँदे घोषणापत्र युनानिमसली पास भएको छ कि वायु प्रदूषण नियन्त्रण गर्नलाई के के गर्ने भनेर। त्यसको नम्बर 1 मा छ यसलाई योजना बनाउने। योजना वातावरण मन्त्रालयले काठमाडौँ उपत्यका वायु गुणस्तर व्यवस्थापन योजना भनेर 2076 सालमै क्याबिनेटबाट पारित गरिसकेको छ, 4 वर्ष अगाडि। तर त्यसलाई स्थानीयकरण गर्न आवश्यक छ। त्यसको लागि ललितपुर महानगरपालिकाले काम गरिरहेछ। जागु नारायणले बोर्डबाट पास गरिसकेको छ, चन्द्रागिरीले बोर्डबाट पास गर्न लागेको छ। मेयर्स फोरमको अध्यक्षताको नाताले अध्यक्षता उहाँले लिइराख्नु भएको छ। सबै काठमाडौँको उपत्यकाले कम्तीमा त्यो योजना बनाउने र त्यसपछि त्यसमा लगानी गर्ने कामहरू अगाडि बढाइसकेका छ र त्यसको लागि पनि मेयर साहबलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। कामहरू सुरु भएको छ। यस्तो खालको तालिमले त्यसलाई थप जोड दिनेछ र आशा छ भविष्यमा पनि ललितपुर महानगरपालिकाले त्यसको नेतृत्व गर्नेछ, यो ड्राइभ गर्नेछ र विशेष गरिकन नगर प्रहरीले अहिले जुन उत्कृष्ट काम गरिरहेछ वातावरण व्यवस्थापन क्षेत्रमा पनि थप जोस जाँगरका साथ गर्ने नै छ भनेर मलाई पूर्ण विश्वास छ। धन्यवाद।
भूषण सरलाई धेरै धेरै धन्यवाद। अब यो हाम्रो चाहिँ सुरुको अभिमुखीकरण कार्यक्रम मात्रै हो, 3 दिनको तालिम भनेको अभिमुखी कार्यक्रम हो। यसपछि अब फेरि सहकार्य हाम्रो हुँदै जानेछ, लामो समयसम्म सहकार्य रहने नै छ।
इस्युको रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ज्वलन्त भएर आएको छ। पछिल्लो समय जलवायु परिवर्तनसँग जोडिँदै तापमानमा वृद्धिसँगै नेपाल पनि यसको गम्भीर सङ्कटको सूचीमा परेको देशमध्येमा एउटा पर्दछ। त्यसैले मलाई लाग्छ अघि हाम्रो देव सरले पनि भनिसक्नुभयो, महानगरले आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम तयार गरिरहँदा यस आर्थिक वर्षमा हामीले वातावरणसँग डेडिकेटेड नगर प्रहरी राख्ने कन्सेप्टलाई लिपिबद्ध गरेका रहेछौँ र त्यसैको सिलसिलामा आज हामीसँग भइरहेको जनशक्ति मध्येबाट 15 जना नगर प्रहरी, जसको कमान्ड प्रहरी निरीक्षकले गर्नुहुन्छ, उहाँहरूलाई वातावरण र उहाँहरूले गर्नुपर्ने कामको भूमिका सहित कामको विवरणको तालिम सायद यो कति दिने छ? 3 दिने छ। यसमा उपस्थित भएका छौँ। उपस्थित सम्पूर्णमा सर्वप्रथम म हार्दिक स्वागत गर्न चाहन्छु। स्थानीय तहहरूमध्ये ललितपुर महानगरपालिका सायद प्रथम नै हुन सक्छ। यो हामीले अन्यत्र म त केही महानगर उपमहानगरमा बसिसकेको भावनाले पोखरामा टुरिस्ट पुलिसको व्यवस्था गर्नुपर्छ कि भन्ने कुरा आएको थियो, कतै औद्योगिक प्रहरीको व्यवस्था गर्नुपर्छ कि भन्ने खालका कुराहरू पनि आएका छन्। र हाम्रो महानगरले विशेष गरी वातावरण संरक्षणको सवालमा, ग्रिन सिटी डेभलप गर्ने सवालमा, ग्रिन फन्डिङको सवालमा, ग्रिन डेभलपमेन्टको सवालमा अलिकति अरूभन्दा एक स्टेप अगाडि बढेर काम गरेको कुरा हामी सबैमा विदितै छ। यो अत्यन्त युनिक कन्सेप्टका साथ हामी अगाडि बढेका छौँ। यहाँहरूले गर्नुपर्ने कामको सम्पूर्ण विवरण र त्यसमा आवश्यक पर्ने क्षमताको बारेमा यो प्रशिक्षण कार्यक्रममा प्रशिक्षक सरहरूबाट यहाँहरूले ज्ञान प्राप्त गर्नुहुनेछ। अत्यन्त अन्तर्क्रियात्मक ढङ्गले यहाँ पोस्टले तलमाथि नसोचिकन भोलि यहाँहरूले फिल्डमा त्यो कार्यक्रम गर्नुपर्ने भएकोले अत्यन्त अन्तर्क्रियात्मक ढङ्गले प्रशिक्षकसँग यहाँहरू प्रस्तुत हुनुहुनेछ भन्ने मैले आशा राखेको छु। हामीसँग सहकार्य गरेर विशेष गरी अहिलेको ज्वलन्त इस्यु वातावरण संरक्षणको सवालमा हामीसँग सहकार्य गर्न आउनुभएका सहयोगी संस्थाहरूप्रति पनि हार्दिक आभार र स्वागत व्यक्त गर्न चाहन्छु। र अन्त्यमा यो 3 दिने कार्यक्रमको पूर्ण सफलताको कामनासहित।
विभिन्न क्षेत्रका विशेषज्ञहरूलाई, विज्ञहरूलाई चाहिँ स्रोतविदको रूपमा ल्याएर राखेका छौँ। उहाँहरूले चाहिँ त्यसमा लिइसकेपछि अनि यसको अब हेर्दै जाँदाखेरि थप्नुपर्ने के गर्नुपर्ने पछि थप हुने नै छ। यति कुरा राख्दै नयाँ वर्ष 2081 को उपलक्ष्यमा यहाँहरू सम्पूर्ण महानुभावहरू शुभकामना व्यक्त गर्दै
भर्खर सम्झिनु भयो
यति कुरा राख्दै यो कार्यक्रमको सम्बोधन सारगति सम्बोधनसहित विधिवत रूपमा समापन गरिदिनु हुन आजका अध्यक्ष तथा श्रद्धेय नगर प्रमुखज्यूमा विनम्र अनुरोध गर्दछु।
उद्घाटन सत्र।
उद्घाटन सत्र।